तपाईँको ड्रिम रोल कुन हो?
मेरो त त्यस्तो ड्रिम रोल भन्दाखेरि पनि मलाई चाहिँ
काइन्ड अफ मुभी सबै एक्टरको एउटा हुन्छ नि स्पेसिफिक, यो क्यारेक्टर चाहिँ म गरेँ भने।
मलाई चाहिँ I think बरबोदुमा जुन मेरो क्यारेक्टर छ, त्यो चाहिँ मेरो देखिएको छैन। I think त्यो चाहिँ म बेटर गर्न सक्छु भन्ने थियो। अब त्यो योपालि देखियो। अर्को चाहिँ एक्सनै हो।
एक्सनै मुभी। हजुरको कुन चाहिँ?
मेरो अब मलाई फुल भयो भने रोमान्टिक र एक्सन गर्न मन छ, फुल अन।
कमेडीमा किन अलिकति गाह्रो लाग्छ हजुरलाई?
कमेडी किनकि हजुरहरू हुनुहुन्छ नि त।
झिँगेमा त अति मजा आयो।
I love comedy.
है, के के फरक छ? म त युजली कमेडी गर्न गाह्रो हुन्छ, कमेडी गर्न गाह्रो हुन्छ। म त इन अ मुभी, कमेडी मुभीहरू गर्न गाह्रो हुन्छ। के चाहिँ हुन्छ difference?
I think punch line हो कमेडीमा। तपाईँ जस्तो चाहिने ठाउँमा हाँसिदिनु भएन रियाक्सनको भिडियो बनाउँदा भने त्यो रियाक्सन भिडियो कामै लाग्दैन नि त, राइट? होइन, कमेडी क्लबहरूमा पनि उहाँहरूले जब त्यो फर्स्ट, सेकेन्ड, थर्ड किन रोज्ने हो भन्दाखेरि किन हुँदैन जस्तो लाग्छ भने अब त्यो भोटिङ is different thing होइन, तर पन्च लाइन ढ्याप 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 भयो भने मजा आउँछ नि त हाँस्नलाई पनि। तर हाम्रोमा चाहिँ पन्च लाइन, अब कमेडी गर्दा गाह्रो भनेको एक्टरको लागि चाहिँ पन्च लाइन ठ्याक्क अन the point नहुने भएर हो।
डेलिभरी मिलाउनु
I think त्यो भएर गाह्रो हुने होला। तर मलाई चाहिँ मजा लाग्छ
तर यसमा पनि कमेडी त छ नि त यो मुभीमा, होइन?
छ।
हजुरलाई कस्तो गाह्रो लाग्यो कमेडी गर्नलाई?
मैले त खासै गरेको छैन। हाम्रो त किनकि अडियन्स चाहिँ मेरो विचारमा किनकि बनिस र टिकाको क्यारेक्टर हेरेरै हाँस्नुहुन्छ जस्तो लाग्छ कि यिनीहरू यति यति लेभलसम्म एकअर्कालाई घृणा गर्छ, यति लेभलसम्म उस हुन्छ नि, त्यो हाम्रो त्यो एकअर्कालाई होच्याउने, त्यही कुरामा पनि इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। किनकि हाम्रो त्यस्तो कमेडी भनेर त छैन लगभग। किनकि हाम्रो कारणले गर्दाखेरि चाहिँ अरू प्रब्लम भएको कारणले चाहिँ हाँस्न सक्नुहुन्छ।
राइट। फ्यामिलीबाट के छ हजुरको रेस्पोन्स?
फ्यामिलीबाट राम्रो छ रेस्पोन्स। किनकि फ्यामिलीले सपोर्ट गरिरहनु भएको छ, किनकि यत्रो मुभी ब्रेक हुँदा नि अरू केही काम गर भनेर प्रेसर दिनु भएको छैन, किनकि म बाहिर
कति नै भयो र तिमी?
जे भने 20 म म ए लेभल सकाएर बाहिर
25। बिहा गरेको यार साँच्ची।
मैले 22मा, इमेजिन। अनि
अनि तपाईँहरू यहाँ हुनुहुन्छ, म 25मा यतिकै
अनि उहाँ अन्त ल, अनि 25मा बिहा गर्छन् उहाँले, ए बिहा गरेर फिल्म खेल्छ।
होइन, म जस बिहामा त छैन नि त म। I'm lucky त्यो कुरामा चाहिँ।
Lucky you.
Is it? म त I'm so happy.
You happy? पैसा छ नि त तपाईँहरूसँग त।
लागिरहेको थियो क्या मलाई यो आउँछ
तर होइन, मलाई साँच्ची एउटा कुरा तपाईँलाई म क्या एप्रिसिएट गर्छु होइन, मैले कहिले आइरहनु तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ। अब यिन पत्रकारले धनी केटा खोजेर बिहा भएछ नि तपाईँले टाइपको तपाईँलाई सोधिरहेको थियो नि, तपाईँको एन्सर यस्तो कर्की थियो कि मलाई अति मन पऱ्यो कि। अफकोर्स केटीले हुन्छ नि सबकन्सियसली या कन्सियसली मेरो बुढो धनी होस् भनेर सबैले सोधिहाल्छ नि, होइन र? I think
होइन, मलाई चाहिँ यस्तो हो कि यदि मैले जे गरेँ गलत थियो
एक्ज्याक्ट वर्ड चाहिँ के थियो भने त्यति बेला?
त्यो मैले पनि हेरेको थिएँ।
होइन, मलाई मैले माया गर्ने केटा चाहिँ धनी पनि हुनु is always a plus हो क्या।
म समथिङ
एक्ज्याक्टली।
जस्तो मैले अफकोर्स को बजारमा धनी छ गरिब छ भनेर खोताल्दै हिँड्ने त होइन, होइन? त्यो भयो भने त ममै प्रब्लम छ, होइन? त्यो त मेरो टिक्दै टिक्दैन म्यारिज मेरो, होइन? र अर्को कुरा, अब यो मान्छेले सधैँ गफ हाने भनेर सोच्नुहुन्छ, मनी डज म्याटर, हेर्नुहोस्।
डेफिनेटली, यो कुरामा चाहिँ म स्ट्याम्प कहाँ लाउने लगाइदिन्छु कि।
अहिलेको टाइममा किनकि पर्छ नि कि।
होइन, मनी चाहिन्छ एउटा ह्याप्पी लाइफको लागि, तर लभै छैन भने चाहिँ that money doesn't count जस्तो लाग्छ क्या। तर लभ चाहिँ हुनु पर्यो। अब भनौँ न, पैसा टन्न छ अरे, तर मेरो बिच मायै छैन भने त म यति ह्याप्पी, मेरो त्यो ग्लो नै हुँदैन, आउँदैन जस्तो लाग्छ क्या। एज अ फिमेललाई झनै बेसी जस्तो लाग्छ मलाई, होइन? We need care and love हो क्या फर्स्टमा। अनि मनी कम्स अलङ।
डेफिनेटली हो, यो कुरा चाहिँ म चाहिँ एकदमै स्ट्रङली
होइन, मैले फेरि म गलत हो भने I think नेपालको सम्पूर्ण आमा बुवा गलत हो जसले आफ्नो छोरीको लागि अलिकति राम्रो सेक्युरिटी खोज्नुहुन्छ, होइन? किनभने म कमाउँदै नकमाउने मान्छे त होइन नि त। तर yes, he is rich and I am happy.
तपाईँलाई भोलि कतै जानु छ भनेदेखि दुईचोटि सोच्नु नपरोस् न। I mean भनेको मतलब त्यो भयो नि that counts as luxury, but still तपाईँको बेसिक निडहरू तपाईँलाई भोलि पुरा पनि गर्न सकिएन भनेदेखि त that might हुन्छ नि, त्यो कहिलेकाहीँ मेन्टली इफेक्ट पर्छ नि त, होइन र?
पैसा हुनु र नहुनुमा फरक एकदमै पर्छ क्या, मेरो रिलेसनको आधारमा पनि, होइन? When I got married, अनि कति धेरै मान्छे मलाई नरुचाउने मान्छेले नै रुचाउन थाल्नुभयो अल अफ अ सडन, होइन? अनि कतिजना रुचाउनेले रुचाउन छोडिदिनु भयो अल अफ अ सडन। अनि I think money is powerful के।
डेफिनेटली।
होइन?
हो।
It is very powerful. अनि त्यो भएको भएर यो हुनु is always a plus हो क्या।
And also I like the fact कि तपाईँले त्यो कुरामा स्ट्यान्ड लिनुभएको छ, होइन होइन कहाँ मलाई थाहै थिएन म धनी थियो भनेर टाइप्सको, you didn't pretend नि त त्यो कुरामा त, होइन? I like that fact कि किनकि नर्मली मान्छेहरू अब किनकि ब्याकअप धेरै सबैको त्यही हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि I been to that phase जहाँ चाहिँ पैसै थिएन मसँग, होइन?
हो।
अनि अब त्यो टाइममा चाहिँ ए मनी is nothing भन्ने त मार्दिनुहोस् लाग्दो रहेछ नि त, होइन?
हो।
I think त्यो मनी is नथिङ भन्ने चाहिँ जब you have enough अनि then you say that जस्तो लाग्छ।
गर्न सर्न न्यागेर फेरि
You enough, you been there, ल अब मलाई चाहिँदैन, अब now it's I'm done हो क्या।
exactly, आफूसँग टन्न भएपछि है।
तर मनी is very important.
जस्तै ब्रदर हजुर अब सिन्स यो इन्डस्ट्रीमा हुनुहुन्छ, होइन, अनि I don't know कति सर्टेनिटी छ यो मुभीमा पैसाको कुरामा चाहिँ, अब कि त आफै पहिला वेल्दी हुनुपर्ने कि त यही फिल्डबाट पैसा कमाउँछु भन्ने चाहिँ दिमागमा छ हजुरलाई?
मलाई त त्यस्तो पैसा कमाउने भन्दा नि मलाई अब मेन कुरा सुरुमा पाइला चाल्दैछु म, होइन?
तर कहिलेकाहीँ फाइनेन्सियली पनि सोच्नु त हुन्छ होला नि त फ्युचरमा।
फाइनेन्सियली मलाई चाहिँ किनकि घरबाट चाहिँ मलाई त्यस्तो प्रेसर आएको छैन, किनकि मैले अरू केही पनि काम गरेको छैन नि त। म त यही इन्डस्ट्रीमा लाग्छु, यही इन्डस्ट्रीमा गर्छु भनेर अब गरिरहेको छु। अनि मलाई चाहिँ त्यस्तो भन्दा नि मलाई अब एउटा ठाउँमा राम्रो गरेर आफूले हुन्छ नि अडियन्सको मन जित्नलाई हुन्छ नि, त्यो कुराहरूमा चाहिँ छ मलाई चाहिँ मेन कुरा पहिला।
अहिले चाहिँ तपाईँको पैसाभन्दा पनि आफ्नो करियर चाहिँ कसरी पहिला अगाडि बढाउनु हो, तर
हजुर, किनकि मलाई अरू कुरामा फ्यामिलीले मजाले सपोर्ट गरिरहनु भएको छ नि त। अब जे खाइरहेको छु, जे लगाइरहेको छु, अब अरू फ्यामिलीले पनि अब अरू केही काम गर भन्न पनि सक्नुहुन्थ्यो नि त मेरो फ्यामिलीले मलाई, किनकि यत्रो 25 वर्ष भयो त किन हल्लिएर हिँडिरहेको छ पनि भन्ने हुन्छ नि त यो टाइममा।
एक्ज्याक्टली।
किनकि बरु जब गर, बिजनेस गर, किन यो फिल्डमा जाने? तर होइन, ड्याडी ममले चाहिँ तँलाई इच्छा छ भने गर, तिमीलाई जे इच्छा छ त्यही गर।
हजुर वेल्दी फ्यामिलीबाट हो?
हजुर, होइन त्यस्तो वेल्दी भन्दा नि म राम्रो फ्यामिलीबाट हो।
वेल्दी फ्यामिलीबाट हो? नाइस। तर कहिले परेछ हजुरलाई पैसाको हुन्छ नि स्कार्सिटी टाइप्सको?
त्यो त सबैजनालाई पर्छ जस्तो लाग्छ मलाई, त्यो त एउटा पोइन्टमा सबैजनालाई पर्छ जस्तो लाग्छ है मलाई।
पर्छ है? कहिले हुँदैन म यति पैसा कमाउँछु कि म प्राइस ट्यागै हेर्नु,
होइन, किनकि मान्छेलाई जति भए नि पुग्दैन जस्तो पनि लाग्छ मलाई, जति भए नि पुग्दैन।
आयो, मलाई पनि त्यही लाग्छ, it's never इनफ जस्तो लाग्छ।
तपाईँलाई अझै त्यस्तो लाग्छ?
होइन, it's never, हेर्नु म भन्छु क्या, होइन यस्तो हो क्या, जब मसँग बरु लिमिटेड थियो नि मलाई केही लाग्दैन थियो, होइन?
होइन? क्यालकुलेट गर्नुहुन्थ्यो
म साँच्ची भनिदिन्छु यो कुरा। जस्तो मान्छेहरू भन्नुहुन्छ नि, मैले चाहिँ कहिले यसरी सोचिनँ कि ला मलाई कति ठुल्ठुलो कुरा चाहिएको थियो मेरो फ्यामिली दिएन, मैले कहिले त्यसरी सोचिनँ, होइन?
कहिले फ्यामिली ब्लेम गर्नु भएन?
कहिले अनेस्टली मलाई जे चाहिन्थ्यो मैले भन्थेँ र त्यो अभाइलेबल हुन्थ्यो, होइन? तर मलाई थाहा छ नि त मेरो लिमिटेसन के हो। जस्तो मानिलिउँ मेरो घरमा चाहिँ दिनको 5वटा फलफुल चाहिँ अफोर्ड गर्न सक्नुहुन्थ्यो भने म 10वटा माग्यो भने त्यो मेरो कमजोरी हो जस्तो लाग्छ कि। सो मैले माग्दिनँ थिएँ कि, म हेरेर माग्थेँ, होइन?
So you knew the limit कि यतिसम्म चाहिँ ठिक छ हाम्रो भन्ने टाइपको।
र त्यति बेला त्यहीले चलिरहेको थियो, ए इनफ हो, होइन? अनि मैले एसएलसी पछि चाहिँ एनटिभी प्लसमा काम गरेँ कि एज अ भिजे।
एन्टी प्लसमा काम गर्नुभयो? केमा
मैले अक्रस the C भन्ने मैले प्रोग्राम चलाउँथेँ फर 2 इयर्स मुभी नआउनु अगाडिसम्म।
प्रोग्राम? ए वाउ।
अनि त्यो गर्दा फेरि मेरो कति थियो पेमेन्ट, 10,000 थियो कि, जम्मा हप्ताको 2 दिन जाने लिन आउने हुन्थ्यो क्या।
कहिले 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 ब्याक इन
2013 एसएलसी दिइसकेपछिको कुरा।
13 10,000 वाइल हो नि है।
अनि मलाई
मेरो साथी एउटा कुरा, मेरो ड्रिम थियो थाहा छ तपाईँलाई, 10,000 तलब खाने, कसम हो ल।
हो,
मेरो साथीले एउटा काम गर्यो, त्यसले 5-6 हजार कति कमाउँथ्यो, मा क्या धनी लाग्ने त्यो मान्छे। अनि मेरो ड्रिम चाहिँ 10,000 कमाउनु थियो कि एक टाइममा, सिरियसली पनि।
मलाई चाहिँ त्यो ब्र्याग गरिन्थ्यो रहेछ कि त्यो बेला चाहिँ, ए ल के खाने मसँग त छ है पैसा टाइपको, होइन?
हो हो।
अनि सो त्यति बेला कस्तो इनफ वालछ्याल पुगे जस्तो हुन्थ्यो, होइन? तर I think जति त्यो पैसा बढी मतलब बढ्दै गयो अनि हो नेसेसिटी बढ्ने रहेछ, अनि तपाईँको आकाङ्क्षा ठुलो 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 हुँदै जाँदो रहेछ क्या।
बढ्दै गयो, नेसेसिटीहरू बढ्दै गयो।
अनि त्यो किन्नलाई फेरि अझ इनफ भएको छैन भने जस्तो क्या, बुझ्नुभयो तपाईँले?
अहिले के छ तपाईँको बिगेस्ट ड्रिम? अब पैसाले किन्न चाहने चिज के छ बिगेस्ट भने म त आफ्नो इच्छा लागेको चिज
मलाई फेरि त्यस्तो केही छैन।
तपाईँ त्यो मेटलिस्टिक चिजहरूमा
होइन, मनपर्छ हेर्नु, I love luxurious thing, होइन? म फेरि त्यो चाहिँ ढाँट्दिनँ, तर
प्राइस हेर्नुहुन्छ, प्राइस ट्याग हेर्नुहुन्छ?
प्राइस ट्याग हेरेर मलाई चाहिँ वाहियात खर्च चाहिँ गर्न सक्दिनँ, अहिले पनि डर लाग्छ।
हो हो।
जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु, मेरो बुवाहरू हाँसिरहनुहुन्छ मेरो यो कुरा सुनेर, होइन? घरमा अब चिया बसाल्यो मानिलियो, होइन? अनि कसैले चिया आधी खाएर फ्याल्यो भने ए त्यो कस्तो कति महँगो छ टाइपको हुन्छ नि, भनेपछि पैसा छ भन्दैमा I think त्यो वालछ्याल गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
अल्छी। वाल छ्याल खर्च।
You save for future, किनभने you never know हो क्या मेरो कुरा चाहिँ, होइन?
हो हो हो।
हामीले त देखाएको छ नि त यहाँ गएको मान्छे नि तल आउनु परेको।
है,
सो I think save गरिरहनु चाहिँ पर्छ जस्तो लाग्छ।
यो पनि मलाई राम्रो, मलाई यो म पनि यो कुरा फेरि तपाईँ पनि कस्तो सोच मिलेको यार। म यो कुरा म पनि एकदम यस्तो भाउज गर्छु यो कुरामा चाहिँ, किन भन्दाखेरि मान्छेहरू एक टाइम हुन्छ नि त, वाइल्ड पैसा वान टाइम हुन्छ, अनि त्यसपछि भोलिको सोधिदिनु नसोधिदिने रहेछ कि वाइल्ड छ्याल खर्च गरिदिने होइन। अब जस्तै कति सिङ्गरहरू हामीलाई थाहा छ होइन, अब त्यो नाम त लिनु मिल्दैन होइन। त्यो जुन चाहिँ उहाँ I think त्यो जुन उहाँको प्राइम टाइम थियो त्यति बेला कमाएको पैसाले I think अहिलेसम्म पनि बसी बसी खानु मिल्थ्यो कि, तर त्यति बेला यति पैसा उडाइदियो, त्यो फाइनेन्सियल प्रपर म्यानेजमेन्ट भएन नि त। अनि अहिले बिचरा गाह्रो छ कि उहाँलाई होइन।
कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भने अलिकति बजेटभन्दा माथिको सामान देख्यो अनि मन परिहाल्यो भने चाहिँ हामी पार्टी पनि गर्दैनौँ, हामी लेट नाइट पनि कहीँ जाँदैनौँ, हामी डिनर पनि कहिले बाहिर खाँदैनौँ, हामी घरमै खाने हो बिहान बेलुका। सो हामीले त त्यहाँ पैसा बचाइरहेछ नि, सो यो चाहिँ किनौँ भनेर हाम्रो चाहिँ सल्लाह त्यसरी हुन्छ क्या।
त्यसरी क्यालकुलेट गर्नुहुन्छ हजुरले है।